हेलो एभ्रिवान, नमस्ते। तपाईहरुलाई स्वागत छ फेरि पनि मेरो च्यानलमा। आज हामी कहाँबाट स्वागत गर्दैछौँ भनिदिनु त? आज हामी कहाँबाट स्वागत गर्दैछौँ?
हामी चन्द्रगिरी हिल्सबाट।
चन्द्रगिरी हिल्सबाट स्वागत गर्दैछौँ। के को उपलक्ष्यमा आज हामी आएको भनिदिनु?
आज चाहिँ मेरो बर्थडे हो खास चाहिँ है। बर्थडेको उपलक्ष्यमा हामी यसो यहाँनिर हावा खानु मात्रै आएको है साथीहरू।
हावा खान होइन, पूजा गर्न आएको।
पूजा गर्न आएको। यहाँनिर चाहिँ हावा खाइरहेको छु, माथि चाहिँ पूजा गर्न जाने। माथि चाहिँ माथिको मौसम चाहिँ देखाइदेऊ न हल्का कस्तो भइरहेको।
मलाई चाहिँ सन्चो छैन, अहिले देखाउँछु। सो तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु यहाँबाट। अहिले चाहिँ हामी चन्द्रगिरी हिल्सको मुनि केबल कार चढ्ने ठाउँमा आइपुगेको छौँ। अनि आज चाहिँ मेरो डियरेस्ट एकदमै स्विट पर्सन होइन, मलाई धेरै माया गर्नुहुने मेरो श्रीमानज्यूको जन्मदिन परेको छ। अनि उहाँलाई मैले आज मन्दिर लिएर आएको।
यो चाहिँ उसले दिएको है, बुढीले दिएको है यो चाहिँ।
ए मेरो बर्थडे गिफ्ट चाहिँ त्यहीँ छ, उहाँले लगाइराख्नु भएको छ। अनि कसैको नजर नलागोस् भनेर कालो, त्यसमाथि पनि एउटा मिनिङ छ त्यहाँभित्र, मेरो नाम लेखेको छ। अनि मैले चाहिँ कस्टमाइज गरेर दिएको।
हेर्नु न, हेर्नु यहाँ
यसको बारेमा म अहिले डिटेल्स दिन्छु। सो मैले चाहिँ अहिले स्वागत गरेँ। अनि यहाँनिर पछाडिको भ्यू चाहिँ यस्तो छ है, यहाँ पानी यसरी परिरहेछ है।
छोरी, तिमी खेल्ने हो त्यहाँनिर हो?
अनि यहाँदेखि माथि चाहिँ हामी चढेर जानुपर्ने हुन्छ केबल कार।
तपाईँ खेल्ने हो? हो खेल्ने हो तपाईँ?
अनि सो तपाईँहरूलाई म अपडेट गराउँदै जानेछु।
नाइ।
अहिले चाहिँ म once again happy birthday to you मेरो।
Thank you बुढी। चन्द्रगिरीमा लिएर ह्याप्पी बर्थडे भन्ने मान्छे हो है।
सो त्यही हो, एउटा बुढी भएपछि यति त
बोल्ने अरे ऊ पनि बोल्ने अरे, ह्याप्पी बर्थडे भन्ने अरे।
ल हेलो भनिदिनु, ह्याप्पी बर्थडे भनिदिनु। अन्त है यति माया गरेर दिनरात हार्डवर्किङ गरेर मेरो खुसीको लागि अनेक गर्ने मान्छेको लागि मैले यति गर्नु कुनै नौलो कुरा चाहिँ होइन गाइज।
भयो। त्यहाँ खेल्ने, त्यहाँ खेल्ने, म त्यहाँ उयो खेल्ने हो, म त्यहाँ खेल्ने नखेल्ने ल जाउँ
त्यही भएर अब हामी टिकट काटेर माथि जान्छौँ। अनि म तपाईँलाई देखाउँछु। यहाँदेखि चाहिँ माथि हामी जान्छौँ केबल कार चढेर। यहाँ चाहिँ यस्तो छ भ्यू।
जाउँ।
यहाँनिर चाहिँ I love चन्द्रगिरीमा फोटो खिच्ने हरे, नानीले त्यहाँ खेल्ने भन्दैछ। यो चाहिँ I love चन्द्रगिरीको एन्ट्रान्स। आज यति धेरै मान्छे छ तर काउन्टरमा मान्छे नै हुनुहुन्न।
त्यहाँ खेल्ने
खाना खाने टाइम भएको हो कि के हो?
आएन।
यहाँनिर चाहिँ यति धेरै मान्छेहरू भिड छ तर पनि काउन्टरमा चाहिँ मान्छे छैन बाबा।
त्यही त है।
खाना खाने टाइम भएको होला कि
कति बज्यो र?
12 बज्यो होला नि त। अनि
ए खाना खाना
के गर्दा के गर्दा ढिलो भइहाल्छ आउने भनेपछि पनि। छोरी हेलो।
हाई गर्दै छोरी, हाई।
ए आया, म त झन्डै लडेँ भाइ। ल हेर यता
What's your name?
Narbin Magar.
तो नाम थोड़ा सा टफ है मेरे को
मैला लागेछ
होइन कि पछाडिको उयो होला
प्रोनाउंसिएशन करने में थोड़ा मुश्किल।
Narbin Magar.
Bag.
Norvin Magar.
Yes, summiter.
Sorry.
Twice Everest summiter.
और ये देखो हम चल पड़े हैं।
खै छैन छैन, चिसो भयो नि, नदेखाउनु अरे उसलाई।
नदेखाउनु।
हामी चाहिँ केबल कारबाट माथि आइसक्यौँ। अब यहाँबाट हिँड्दै हिँड्दै यहाँ मन्दिर देखिरहेछ, त्यहाँसम्म हामी पुग्छौँ। मन्दिर यहाँ देखिरहेछ।
जाउँ मम्मी,
जाने ल, हामी चाहिँ भर्खर झरेको केबल कारबाट, अब माथि जान्छौँ हामी चाहिँ। यता हेर छोरी, बाबा छोरीले चाहिँ ज्याकेट ल्याउनु भएको थियो, लाउनु भयो।
यता मम्मीलाई हेर्नु।
म चाहिँ छैन, यत्तिकै छु है। तर त्यस्तो चिसो पनि छैन। कस्तो आज बिसन्चो भएर नि। ए नाच्नु पो अरे, ए भगवान्। यहाँबाट चाहिँ अब हामी हिँड्दै हिँड्दै जान्छौँ।
एकछिन है, म चलाउँछु, म चलाउने
छोरी हिँड्ने हो। फाइनली हामी चाहिँ चन्द्रगिरी माथिको मन्दिर आइपुग्यौँ। मरे स्यास्या भएर हिँड्दाखेरि पापा छोरी चाहिँ जुत्ता खोल्दै हुनुहुन्छ। अब हामी पूजा गर्छौँ। अनि त्यसपछि हल्का के खानुपर्छ होला। म त थरथर कामिसकेँ गाइस भोकले। खोइ ए कुछ नहीं होगा, मान्छे जो करेगा वही होगा।
महादेव भालेश्वर।
ल त यहाँ छ होला नि त।
हाम्रो पनि फोटो खिच्नु पाए हुन्थ्यो है। नमस्ते गर्दै ओ घन्टी बजाउने अरे उसले। ओ ज्ञानी मान्छे हो नि मेरो। गुरुको हातबाट टिका पनि लगाइयो, फोटो पनि खिचियो, आफूले आफूलाई निकै भाग्यमानी महसुस पनि गरियो अरे। आमा नि लु परिक्रमा गर्न जाउँ। ल हामीले चाहिँ अब पूजा पनि गऱ्यौँ मन्दिरमा, अनि गुरुको हातबाट टिका लगाएर गुरुसँग फोटो पनि खिच्यौँ। आफूले आफूलाई निकै भाग्यमानी महसुस भइरहेछ गुरुसँग फोटो खिच्न पाउँदा। अनि आरामले पूजा पनि गर्न पाइयो, त्यस्तो भिडामभिड पनि भएन होइन। अनि यति बेला चाहिँ अब परिक्रमा गर्दैछौँ हामी मन्दिर। अनि परिक्रमा गरेर जुत्ता लगाएर हामी चाहिँ जान्छौँ। यहाँ हाम्रो सानो मान्छे चाहिँ मन्दिर परिक्रमा गर्दै हुनुहुन्छ है। लु हिँड्नुहोस् हिँड्नुहोस्, त्यताबाट होइन मुनिबाट जाऊँ, मुनिबाट जाऊँ छोरी।
होइन ठिक छ ठिक छ।
अहिले चाहिँ हामी खाना खानालाई वेट गरिरहेको छौँ। अनि बर्थडे बोय चाहिँ खाना अर्डर गर्नु जानुभएको छ। यहाँ हेर्नु है मेरो छोरीको चकचक। ए
खाना सेट मात्रै हो, खानाको सेट मात्रै रहेछ कि
हँ ए ठिक छ त। अनि कस्तो लागिरहेछ त बर्थडे बोयले आज? यस्तो कपाल गर्नु न बाबा, हो माथि उठाउनु न।
उठ्दैन नि त आज त।
अनि मैले दिएको गिफ्ट देखाउनु त। मैले दिएको है गिफ्ट चाहिँ, यसमा मिनिङ पनि छ, देखाउनु त यसको मिनिङ के छ यहाँ।
यसको मिनिङ विपना लेखेको छ।
मन पर्यो?
दामी।
अब म कमाउने छुइनँ, अब कमाउने भएपछि म धेरै राम्रो राम्रो गिफ्ट दिन्छु ल।
हस्
राम्रो राम्रो सोचेको थिएँ मैले यसपालि, राम्रो प्लानिङ गरेको थिएँ, तर अलिकति मेरो बजेट चाहिँ अरूतिर इन्भेस्टमेन्ट भएको छ, त्यही भएर भएन भनौँ न।
हत्तु भयो है यहाँसम्म माथि आउँदा।
वा कस्तो क्लियर आएको है,
यस
त्यस्तै चाहिएको होइन त हामीलाई।
जस मजा आयो।
त्यतापट्टि सही आउँदो रहेछ क्लियर त, बवाल क्लियर आउँदो रहेछ हो त्यहाँ। Happy birthday to you, happy birthday to you.
Thank you बुढी, thank you, I love you बुढी,
होइन होला, खोइ हेर्नु त यता, फेरि भन्नु।
I love you बुढी। खाना आयो हाम्रो।
वा मन्दिरको भ्यू। तिमी त पहिला पनि आएको त छोरी। यहाँ चाहिँ चाबीहरू झुन्डाउने चलन चल्ती आएको रहेछ भर्खर भर्खरै, पहिला हामी आउँदा त थिएन। नगर्ने नाइ, तपाईँ गर्नु न, म त नगर्ने। यहाँदेखि उता चाहिँ नानीहरूको खेल्ने ठाउँ रहेछ। यहाँदेखि तल चाहिँ यस्तो खेल्ने ठाउँहरू छ बच्चाहरूको प्ले ग्रुप। बोक्नै सक्दिनँ, भुइँमा हिँड न छोरी। देखो जरा यहाँ यहाँ छोरी, यहाँ छोरी। वाउ ल त्यस्तो होइन क्या, यहाँभित्र हो। ल आफै आफै हल्ला त।
अरे मेरो छोरी यसमा चाहिँ नानी अलिक सक्दैन जस्तो लाग्यो, त्यति माथिबाट फेरि दुध झऱ्यो भने टेन्सन हुन्छ। यहाँ चाहिँ अलिक सानो सानो पनि रहेछ, माथि माथि पनि छ है, यस्तो साह्रै राम्रो हो।
यसो यताबाट यसो जानु।
हे भगवान्, उसको त खेल्ने बेलै भएको छैन भनेको त के को बेला नहुनु। ऊ लड्दैन ला, ओए ओए म त डर लाग्यो।
दाइ म एकछिन बाहिर छु कि दाइ।
ल्या
फोन त हो नानी, यति नै भएन।